निमित्त भइसकेको हुँदा
गर्नुभन्दा पहिले साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उत्साह, तपाईँहरूको जागर, तपाईँहरूको विचारप्रतिको अटल विश्वास देखेर म बुढो भए पनि म माथि झन् ऊर्जा थपिएको छ। म एउटा राम्रो कार्यक्रम ल्याउनेछु र तपाईँहरूको बिचमा फेरि अब दोस्रो तहको आन्दोलनको कार्यक्रम पेश गर्नेछु। तपाईँहरू विश्वस्त हुनुहोस्। आजलाई यो सभा म यही बन्द गर्न चाहन्छु। धन्यवाद। सबभन्दा ठुलो कुरो, आन्दोलन कन्टिन्यू हुन्छ जबसम्म हाम्रा माग, हाम्रो लक्ष्य प्राप्त हुँदैन तबसम्म हामी आन्दोलनमा रहन्छौँ। साथीहरूले यसमा पटक्कै अविश्वास गर्नुपर्ने ठाउँ रहँदैन। अर्को कुरो, अब साथी आज मैले वास्तवमा यो प्रतिनिधि भएर आउनुभएका साथीहरूलाई जो उत्सुकता छ त्यसले उहाँहरू धेरैजना यहाँ उपस्थित हुनुभयो। मैले यहाँ 44जना सङ्घ संस्थाका प्रतिनिधिहरूको बिचमा छलफलको निम्ति बोलाएको थिएँ। त्यस कारणले अब प्रतिनिधि जो संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले छोटकरीमा आफ्नो भावना राखिदिनु भयो भने नेतृत्वलाई पछि निर्णय गर्न ज्यादै सजिलो हुनेछ। त्यस कारणले म साथीहरूसँग अनुरोध गर्न चाहन्छु, आफ्नो आफ्नो संस्थाको भावना अनुसारको छोटकरीमा विचारहरू यहाँ राखिदिनु होला। फेरि पनि त्यो सुनेपछि फेरि पनि म तपाईँहरूको बिचमा उपस्थित हुनेछु। धन्यवाद।
पारदर्शी रूपमा चाहिँ बैठक सञ्चालन होस् भन्ने माग भएको हुँदा तपाईँहरू बाहिर जानु पर्दैन। अब हामी पत्रकारहरूको सामुन्ने नै जुन अहिलेको चलिरहेको राष्ट्रवादी आन्दोलन छ, वर्तमान परिप्रेक्ष्यमा भइरहेका राजनीतिक दलहरू र केही बुढाखाडा नेतृत्वहरूबाट र पूर्व पक्षहरूबाट हुन नसक्ने निमित्त भइसकेको हुँदा साथीहरू
आन्दोलनको संस्थाको बारेमा केही निवेदन गर्न चाहन्छु। आन्दोलनबाट
आन्दोलन
आन्दोलनको कुरा म के भन्छ,
हस् धन्यवाद, हस् धन्यवाद,
मलाई माफ गर्नुहोला। हाम्रो आन्दोलन परिचालनको बारेमा कता कता चाहिँ एकाधिकारको जस्तो जस्तो भएको अवस्था छ र व्यवस्थापन पनि राम्रो भएको अवस्था नभएको जस्तो महसुस भइरहेको छ। त्यसको निमित्त आगामी आन्दोलनको निमित्त त्यसको निमित्त
हस् धन्यवाद, धन्यवाद।
हाम्रो लक्ष्यलाई प्राप्त गर्ने हो भने हामीले यो मुलुकबाट यो लादिएको धर्मनिरपेक्षता।
शान्त भएर तपाईहरुले सुन्नुस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईहरु उभिनुस्। तपाईहरुले धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुस्। किन हल्ला गरिराख्नु भएको छ तपाईहरु? शान्त भएर बस्नुस्। अग्रज हाम्रो संयोजकजीको वचन सुन्नुस्। हामीहरू सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईहरुलाई साधनाको जरुरी छ, तपाईहरुलाई योग तपस्याको जरुरी देखेँ मैले।
तपाईँहरू एकछिन शान्त भइदिनु, शान्त भइदिनु। म सबैलाई एकातिर सक्दिनँ, तपाईँहरूको भावना बुझेको छु। अब सेकेन्ड तहको आन्दोलन कसरी लैजाने मेन कुरा।
हामीलाई खतम बनाएर तिमीहरूले आज मिडियावालाको काम हो यो।
सबभन्दा ठुलो कुरो आन्दोलन कन्टिन्यू हुन्छ जबसम्म हाम्रा माग, हाम्रो लक्ष्य प्राप्त हुँदैन तबसम्म हामी आन्दोलनमा रहन्छौँ। साथीहरूले यसमा पटक्कै अविश्वास गर्नुपर्ने ठाउँ रहँदैन। अर्को कुरो, अब साथी आज मैले वास्तवमा यो प्रतिनिधि भएर आउनुभएका साथीहरूलाई जो उत्सुकता छ त्यसले उहाँहरू धेरैजना यहाँ उपस्थित हुनुभयो। मैले यहाँ 44 जना सङ्घ संस्थाका प्रतिनिधिहरूको बिचमा छलफलको निम्ति बोलाएको थिएँ। त्यस कारणले अब प्रतिनिधि जो संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले छोटकरीमा आफ्नो भावना राखिदिनु भयो भने नेतृत्वलाई पछि निर्णय गर्न ज्यादै सजिलो हुनेछ। त्यस कारणले म साथीहरूसँग अनुरोध गर्न चाहन्छु, आफ्नो आफ्नो संस्थाको भावना अनुसारको छोटकरीमा विचारहरू यहाँ राखिदिनु होला। फेरि पनि त्यो सुनेपछि फेरि पनि म तपाईँहरूको बिचमा उपस्थित हुनेछु। धन्यवाद।
पारदर्शी रूपमा चाहिँ बैठक सञ्चालन होस् भन्ने माग भएको हुँदा तपाईँहरू बाहिर जानु पर्दैन। अब हामी पत्रकारहरूको सामुन्ने नै जुन अहिलेको चलिरहेको राष्ट्रवादी आन्दोलन छ, वर्तमान परिप्रेक्ष्यमा भइरहेका राजनीतिक दलहरू र केही बुढाखाडा नेतृत्वहरूबाट र पूर्व पञ्चहरूबाट हुन नसक्ने नेतृत्व भइसकेको हुँदा साथीहरू
आन्दोलनको संस्थाको बारेमा केही निवेदन गर्न चाहन्छु। आन्दोलनबाट
आन्दोलन लक्ष्य हस् धन्यवाद, हस् धन्यवाद,
आन्दोलनको कुरा म के भन्छु, अब मलाई माफ गर्नुहोला। हाम्रो आन्दोलन परिचालनको बारेमा कता कता चाहिँ यता विघातको जस्तो जस्तो भएको अवस्था छ र व्यवस्थापन पनि राम्रो भएको अवस्था नभएको जस्तो महसुस गरिएको छ। त्यसको निमित्त आगामी आन्दोलनको निमित्त त्यसको निमित्त।
हस् धन्यवाद, धन्यवाद।
हाम्रो लक्ष्यलाई प्राप्त गर्ने हो भने हामीले यो मुलुकबाट यो लादिएको धर्मनिरपेक्षता।
शान्त भएर तपाईँहरूले सुन्नुहोस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईँहरू उभिनुहोस्। तपाईँहरूले धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुहोस्। किन हल्ला गरिराख्नु भएको छ तपाईँहरू? शान्त भएर बस्नुहोस्। अग्रज हाम्रो संयोजकजीको वचन सुन्नुहोस्। हामीहरू सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईँहरूलाई साधनाको जरुरी छ, तपाईँहरूलाई योग तपस्याको जरुरी देखेँ मैले त।
तपाईँहरू एकछिन शान्त भइदिनु, शान्त भइदिनु। म सबैलाई निवेदन गर्न सक्दिनँ। तपाईँको भावना बुझेको छु। अब सेकेन्ड
हामीलाई खतम बनाएर तिमीहरूले आज मिडियावालाको काम हो यो।